आयकर ऐन अन्तर्गत आयकर डे 1, डे 2 र डे 3 विवरण पेश नगरेका करदाताहरूको लागि पनि राम्रै छुटहरू सहुलियतहरू आएको छ। जस्तै डे 1 भर्ने करदाताहरूले छुटलाई कसरी उपयोग गर्न सक्नुहुन्छ, कसरी छुट सहुलियत लिन सक्नुहुन्छ, त्यस विषयमा आउनुहोस् जानकारी। सर्वप्रथम मैले तपाईहरुलाई आर्थिक ऐन 2083 को 40 नम्बर दफा देखाउन गइराखेको छु। 40 नम्बर दफाले आयकरको ब्याज तथा शुल्क मिना सम्बन्धी विशेष व्यवस्थाहरू गरिएको छ। उपदफा 1 ले स्थायी लेखा नम्बर नलिकन कारोबार गरेका कुराहरूलाई समेटेको छ भने 2 नम्बरले स्थायी नम्बर लिएका तर कारोबार नभएका विवरण पेश नगरेका करदाताहरूलाई लिएको छ। त्यस्तै गरेर उपदफा 3 अन्तर्गत प्यान नम्बर पनि लिएका, कारोबार पनि गरेका तर विवरण नबुझाएका करदाताहरूको हकमा व्यवस्था गरेको छ। यसमा यो व्यवस्था अनुसार बुझाउनु पर्ने कर र करको थप 1% रकम मात्रै बुझाएमा सम्पूर्ण ब्याज दस्तुरहरू शुल्कहरू मिना हुनेछ भन्ने यसले व्यवस्था गरेको छ। आउनुहोस् हामी यसलाई प्र्याक्टिकल्ली हेरौँ। कुनै एउटा करदाताको प्यान नम्बर लिएर मैले यहाँनिर विवरण पेश गर्न गइराखेको छु। हामी ट्याक्स पेयर पोर्टल अन्तर्गत रहेको इन्कम ट्याक्समा रहेको डे 1मा क्लिक गर्छौँ। डे 1 एन्ट्रीमा क्लिक गरिसकेपछि स्थायी लेखा नम्बर राखेपछि अटोमेटिक सबै कुराहरू आउँछ। त्यसपछि छुटको किसिममा हामीले 2083 को दफा 40 को उपदफा 3 बमोजिमको छुटलाई सेलेक्सन गर्छौँ। आर्थिक वर्षमा 81-82 लाई राख्छौँ। यहाँनिर तपाईँले जति आर्थिक वर्षको विवरण बुझाउनु भएको छैन एक एक सेलेक्सन गरेर यस्तै त्यसको कारोबार रकम र कट्टी रकम हुँदै राख्दै तपाईँले आर्थिक वर्षहरू सेलेक्सन गर्दै जानुहोला। यो करदाताको हकमा गत वर्षको मात्रै विवरण पेश नगरेको हुनाले गत वर्षको मात्रै विवरण पेश गर्दा प्राप्त हुने छुट सहुलियतहरूलाई यहाँनिर देखाउन खोजिराखेको छु। कारोबार रकम कट्टी हुने रकम राखिसकेपछि नगरपालिकाको हकमा 4000 रुपियाँ कर लाग्ने गर्थ्यो भने अब 117 को ब्याज शुल्कहरू केही पनि लागेन, तर 1% थप रकम तिर्नु पर्दा 4040 रुपियाँ मात्रै तिरे चाहिँ यो करदाताको हकमा हुने भयो। हामीले अब यसलाई सबमिट गरिसकेपछि क्युआर कोडबाट डाइरेक्ट मोबाइल ब्याङ्किङबाट पनि पेमेन्ट गर्न सक्छौँ, होइन भने कनेक्ट आइपिएस थ्रु हामीले लगइन गरेर पनि पेमेन्ट गर्न सक्छौँ, जुन कि नयाँ विषय तपाईँहरूको लागि पक्कै पनि भएन। यसरी तपाईँले डे 1 विवरण भर्ने करदाताहरूले यस किसिमले खालि स्किमलाई सेलेक्सन गरेर मात्रै तपाईँले अटोमेटिक सिस्टमले छुटहरू सहुलियतहरू दिन्छ। तपाईँलाई लाग्ने छुट सहुलियत अनुसार तिर्नुपर्ने करको रकम दिन्छ। सबमिट गरेर कनेक्ट आइपिएसबाट तपाईँले अथवा मोबाइल ब्याङ्किङबाट पेमेन्ट गरेर छुट सहुलियत लिन सक्नुहुन्छ।